www.majjakotv.com रमाइलो छ। नायिका प्रियंका कार्की पछिल्लो समयकी व्यस्त कलाकार हुन्। धेरैले उनलाई यति बेलाकी नम्बर 1 नायिका भनेर पनि सम्बोधन गर्छन्। प्राय सुटिङ, देश विदेशका कार्यक्रम, विभिन्न ब्रान्डहरूको इन्डोर्समेन्ट, रियालिटी सोमा पनि व्यस्त छिन् यी नायिका। प्रेमी आयुष्मान देशराज जोशीसँगको प्रेम प्रसङ्गको त के कुराकानी गर्नु र, सबैलाई थाहा भएको नै हो। बेला बेला स्क्रिनमा पनि सँगै देखिरहेका हुन्छन् यी जोडी। प्राय प्राय लाइमलाइटमै हुन्छिन् नायिका प्रियंका कार्की। प्रियंकाले छोटो समयमै सिनेमा क्षेत्रमा निकै ठुलो स्थान त बनाइन्, तर पछिल्लो समयमा उनलाई सिनेमा छनौट नगरिकन खेलेको, जे पायो त्यही सिनेमा गरेको अनि एउटा सिनेमा सकिने बित्तिकै कुनै ग्यापै नराखिकन अर्को चलचित्रमा काम गरेको भन्ने लगायतका आरोपहरू पनि आउने गरेका छन्। यही गतिमा सिनेमामा काम गर्दै जाने हो भने उनको क्रेज खस्कने निश्चित प्राय नै छ। एउटै कलाकारको महिना दिनको समयमा 3-4वटा चलचित्र हलमा आउन थालेपछि दर्शकलाई पनि एउटै कलाकारलाई पर्दामा हेरेर दिक्क लाग्छ। यो स्वाभाविक नै हो। नायिका प्रियंका कार्कीको फिल्म रिलिजको क्रम हेर्दा निकै अस्तव्यस्त लाग्छ। हलमा आएको आइछ, आएको आइछ, दर्शक अलमल्ल, कुन चलचित्र हेर्ने कुन नहेर्ने। करिब एक महिनामा उनका चारवटा फिल्म रिलिज हुनेछन्। चैत्र 9 गते प्रियंकाले नै काम गरेको चलचित्र शत्रु गते रिलिज भयो। अब चैत्र 30 गते प्रियंका नै अभिनेत्रीको रूपमा रहेको चलचित्र लिली बिली रिलिज हुँदैछ। यो फिल्म चलेको 2 सातापछि उनकै मुख्य भूमिका रहेका दुई चलचित्रहरू रिलिज हुँदैछन्। एउटा हो कोहलपुर एक्सप्रेस र अर्को हो ह्याप्पी डेज। धेरै पटक सरेको फिल्म ह्याप्पी डेज वैशाख 14मा रिलिज हुने बुझिएको छ। यही मितिमा प्रियंकाकै वरिपरि घुमेको चलचित्र कोहलपुर एक्सप्रेस पनि रिलिज हुँदैछ। एक महिनामा एउटै कलाकारको चारवटा फिल्म रिलिज हुँदा दर्शकले कसरी पचाउलान्, त्यो भने हामीले भन्दा पनि बढी प्रियंका कार्कीले सोच्ने बेला आएको छ। हुन त प्रियंकाकै नाममा फिल्म भने चलेका छैनन् भन्ने आरोपहरू पनि उनलाई नआउने होइनन्। उनका जति चलचित्रहरू हिट छन् ती सबै अरूका नाममा वा अरूका कारणले चलेका हुन् भनेर पनि फिल्म वृत्तमा बेला बेला चर्चा हुने गरेको नै छ। उनी सोलो नायिका भएर खेलेका प्राय फिल्महरू असफल भएका देखिन्छन्। त्यसको मतलब प्रियंकाकै लागि भनेर फिल्म हेर्न आउने दर्शक निकै कम छन्। शत्रु गते, छक्का पन्जा, वडा नम्बर 6, नाइ नभन्नु ल लगायत चलचित्रहरू सुपरहिट भए। ती चलचित्रहरूको क्रेडिट अरू कलाकारले लिए, प्रियंकाकै कारणले सिनेमा सुपरहिट भएको होइनन् भनिन्छ। फाटेको जुत्ता, बटरफ्लाई, राधे, सुन्तली, आवरण लगायत धेरै चलचित्रहरू जहाँ उनी सोलो नायिकाको रूपमा काम गरेका थिइन्, यी चलचित्रहरूले इन्डस्ट्रीमा खासै कमाल गर्न नसकेकोबाट पनि यो कुरा केही हदसम्म पुष्टि भने हुन्छ नै।
भने नायिका प्रियंका आफैले सोच्ने बेला आएको छ कति फिल्म गर्ने, कति फिल्म छोड्ने भन्ने विषयमा, वर्षमा कतिवटा सिनेमा गर्ने, कस्तो भूमिका गर्ने भन्ने विषयमा उनले योजना बनाउन निकै आवश्यक देखिन्छ। निकै सेलेक्टेड चलचित्रहरू र ती चलचित्रहरू बीचमा ग्याप राखेर काम गर्ने हो भने अझै पनि 2-4 वर्ष उनले फिल्म इन्डस्ट्रीलाई मजाले लिड गर्ने देखिन्छ। होइन भने बजारमा दिनानुदिन नयाँ अनुहारहरू आइरहेका छन्। यसरी आइरहेका नयाँ अनुहारहरूले रिप्लेस गर्न कति बेर पनि नलाग्न सक्छ। तर हाम्रो तर्फबाट भने अल the best प्रियंका कार्की। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।